नमस्कार,
नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता,
म दिपेश। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। 110औं महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। राज्यका हरेक निकायमा समान सहभागिता नरहेको महिला अधिकार कर्मीको गुनासो।
प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार। प्रधानमन्त्रीलाई नियमित सन्तुलित आहार दिन थालेको चिकित्सक टोलीद्वारा जानकारी।
कोरोना भाइरसका कारण नेपालमा नाकाबन्दी हुने आशंका, 30-40 जनामा संक्रमण देखिए नेपालमा नाकाबन्दी हुने स्वास्थ्य मन्त्रालयका प्रवक्ता श्रेष्ठको ठम्याई।
क्वारेन्टाइनमा मानिस बसेको होटल भत्किँदा चीनमा 6 जनाको मृत्यु। इटालीमा 1 करोड 60 लाख मानिस क्वारेन्टाइनमा।
र भारतलाई हराउँदै अस्ट्रेलियाले जित्यो महिला T20 विश्वकपको उपाधि, भारत 85 रनले पराजित।
अब समाचार विस्तारमा। समानताको पुस्ता अन्त्य गरौँ विभेद, हिंसा र असमानता भन्ने अन्तर्राष्ट्रिय नाराका साथ विश्वभरि नारी दिवस मनाइएको छ। महिला जागरुकताको लागि महत्त्वपूर्ण मानिने नारी दिवस हरेक वर्ष मार्च 8 तारिकका दिन विश्वभरमा नै मनाइन्छ। दिवसको अवसरमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले आर्थिक रूपमा सबल नहुँदासम्म महिलाहरूले आफ्नो अधिकार प्राप्त गर्न नसक्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा बोल्दै मन्त्री अर्यालले संविधानमा उल्लेखित भएका अधिकारहरू सबै भोग्ने अवस्थामा पुर्याउन महिलालाई आर्थिक रूपमा सक्षम बनाउनु पर्ने बताउनु भएको हो।
अब राज्यका सबै निकायमा 33% कुरालाई हाम्रो संविधानले आत्मसात गरेका छ। त्यसले हाम्रो समानताको ढोका खोलेको छ। समानतामा पुग्नको निम्ति यो हामीले गरेको प्रबन्धले, संविधानमा गरिएको प्रबन्धले हामीलाई निकट बनाएको छ। र अब महिलाहरू त्यो दिशातर्फ अगाडि लम्किरहँदा अब हामीले हरेक क्षेत्रमा आफ्नो व्यक्तित्वको विकास, वृत्ति विकास, क्षमताको विकास, जुनसुकै जिम्मेवारी पनि कुशलतापूर्वक वहन गर्न सक्छ नै भन्ने कुरा व्यवहारबाट साबित गर्न पर्ने ठाउँमा हामी आएका छौँ।
नेपाली कांग्रेसका सचेतक पुष्पा भूषालले संविधानले समानुपातिक समावेशिताको सुनिश्चितता गरेको भए पनि सरकारमा महिला सहभागिता नहुनुले अझै पनि महिलाहरूलाई चुनौती रहेको बताउनु भएको थियो। राजनीतिमा समावेशिता र समानताका मुद्दा उठाउँदै आएका नेपालका राजनीतिक दलहरूले महिला सहभागितामा खासै ध्यान दिन नसकेको तथ्याङ्कले देखाएको छ। तीन तहका सरकारमा मात्रै होइन, पार्टीभित्रै नेतृत्व दिने स्थानमा समेत दलहरू चुकिरहेका छन्, जसले गर्दा समानताको नारा बोलीमा मात्रै सीमित भएको छ। एक रिपोर्ट।
राज्यको हरेक निकायमा महिला सहभागिता 33% हुनुपर्ने संवैधानिक व्यवस्था नै छ। तर नेपालका राजनीतिक दलहरूले संवैधानिक व्यवस्थालाई समेत कुल्चेर 33% महिला सहभागिता व्यवस्थामा मात्रै सीमित राखेका छन्। सत्ताको बागडोर सम्हालेको नेपाल कम्युनिस्ट पार्टी नेकपादेखि विवेकशील साझा लगायतका साना दलहरूले समेत महिला सहभागितामा ध्यान पुर्याएको देखिँदैन। राजनीतिक दलहरूले घोषणापत्रमा समानता र समावेशिताका कुरा गरे पनि व्यवहारमा भने महिला समानता निकै न्यून देखिएको छ। पुरुषवादी चिन्तन हट्न नसक्दा र महिलाले पनि नेतृत्व लिन सक्छन् भन्ने मानसिकताको कमीका कारण महिलाहरू अवसरबाट वञ्चित हुनु परेको विज्ञहरू बताउँछन्।
अहिले पनि प्रतिनिधित्वको हिसाबले बलियो नै हो। तर कुरा के हो भन्दाखेरि उनीहरूलाई साँच्चै इम्पावर गर्नको लागि हामीले के संस्थागत गरिरहेछौँ त भन्ने कुरा चाहिँ सत्तामा भर पर्ने हो, कानुनमा भर पर्ने हो।
त्यो व्यवस्थापन गर्ने कुराहरूमा भर पर्ने हो। त्यो कुरा चाहिँ कमजोर छ।
त्यसो त समावेशिता र समानताको नारा दिने नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै विधान अनुसार महिला सहभागिता गराउन सकेको छैन। केन्द्रीय सचिवालयमा 9 सदस्यमा महिलाको संख्या 0 छ भने 45 सदस्यीय स्थायी कमिटीमा महिलाको संख्या 2 रहेको छ। 445 केन्द्रीय कमिटीमा पनि महिलाको संख्या न्यून छ। त्यस्तै 25 सदस्यीय मन्त्री परिषदमा महिलाको संख्या 3 मात्रै छ। नेतृत्वमा हाबी भएको पुरुषवादी चिन्तन र सोचका कारण नेतृत्वदायी स्थानमा महिला पुग्न नसकेको महिला नेत्रीहरूको बुझाइ छ।
कानुनै पनि संविधानसँग बाझिया छ पहिलो कुरो हैन, किनभने समानुपातिक समावेशी भन्ने कुरो संविधानमा छ, राजनीतिक दलमा चाहिँ 33% को कुरो छ। राजनीतिक दलको सबै तहमा त राजनीतिक दलकै कुरो बाध्यको एकातिर छ। अर्को कुरो चाहिँ राजनीतिक दलको कानुनमा जे कुरो व्यवस्था गरेका छ राजनीतिक दलहरूले त्यो कुरा पनि कार्यान्वयन नगरेको स्थिति हो।
प्रमुख प्रतिपक्षी कंग्रेसको केन्द्रीय कार्यसमितिमा पनि 20% मात्रै महिलाको सहभागिता छ। संघ, प्रदेश र स्थानीय तिनै तहमा महिला सहभागिता हेर्ने हो भने सन्तोषजनक देखिँदैन। सबै दलले सिद्धान्त र बोलीमा महिला सहभागिताको आवाज उठाए पनि कार्यान्वयनमा भने चुकेको देखिन्छ। पुरुष प्रधान चिन्तन र सोच परिवर्तन नभई महिला नेतृत्व अगाडि आउन नसक्ने विज्ञहरूको बुझाइ छ। योहो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ।
महिलालाई आधा आकाश ढाक्ने शक्तिको रूपमा लिने गरिन्छ, तर व्यवहारमा अहिले पनि नारी शक्ति खुम्चिएकै अवस्था छ। महिला अधिकार कर्मीहरू सिद्धान्तमा मात्रै सीमित अधिकारलाई कार्यान्वयनमा ल्याउनु पर्नेमा जोड दिने गरेका छन्।
प्रतिशतकै आधारमा छुट्याइएको अधिकार समेत कार्यान्वयन नभइरहेको अवस्थामा नेपालका महिला अधिकार कर्मीहरूले राज्यको उदासीनता अझै नघटेको बताइरहेका छन्। नारी दिवसको समय पारी अधिकार कर्मीहरूले आयोजना गरेको कार्यक्रममा राज्यप्रतिको कुण्ठा पोखेका हुन्।
राज्य चलाउने नेतृत्वमा अझै पनि महिलाहरू समान नागरिक हुन् भनेर भन्ने त्यो सोच आइसकेको छैन है। उहाँहरूको आफूभित्रको आफैले भनेको कुराहरू, हिजो आन्दोलन गर्दाखेरि भनेका कुराहरू, तर उहाँहरूले हामीलाई नै सिकाएको कुरा उहाँहरूले नै बिर्सिनुभयो भने जस्तो लाग्छ होइन। त्यस कारणले तर त्यो चाहिँ कारण के भने त्यो सोचमा समानता नभएको कारणले, सोच रूपान्तरण नभएको कारणले।
महिलालाई गरिने सम्बोधन र व्यवहारमा आकाश पताल फरक रहेकाले विभेदको खाडल पुरिनुको सट्टा फराकिलो बन्दै गएको उनीहरूको निष्कर्ष छ। सामाजिक मूल्य मान्यताहरूले महिला पुरुष समान नागरिक भएको व्याख्या गरे पनि पितृसत्तात्मक सोच अझै हाबी रहेको अधिकार कर्मीहरूले गुनासो गरे।
ती अधिकारहरू छन्, कानुनहरू बनिरहेको छ र पनि महिलामाथि यौनजन्य हिंसाहरू बढिरहेका छन्, बलात्कारजन्य घटनाहरू घटिरहेका छन्। यो भनेको चाहिँ महिलाको शरीरलाई सम्पत्तिको रूपमा हेर्ने जुन हाम्रो सोच, दृष्टिकोण र एउटा व्यवहारगत रूपमा जुन चाहिँ एउटा संस्कारको रूपमा बनेको छ, यो नै हो हैन। यसले चाहिँ कानुन बन्दैमा पनि यो कुराहरू चाहिँ अन्त्य नहुने रहेछ।
यो भनेको चाहिँ एउटा हाम्रो जुन सामाजिक मूल्य मान्यताहरू छ होइन, अब हामीले भन्दाखेरि त पितृसत्तात्मक सोचले गर्दा भन्छौँ र किन भन्दाखेरि चाहिँ अब हाम्रो संविधानले चाहिँ धेरै महिलाका अधिकारहरूलाई अहिले सुनिश्चित गरेको छ। महिलाहरू भनेको चाहिँ अहिले पनि एउटा दोस्रो दर्जाको नागरिक हो, पुरुष सरह चाहिँ समान छैनन् भन्ने कुराहरू चाहिँ विभिन्न राज्यका व्यवहारहरूले चाहिँ देखाइरहेको छ। कानुनी रूपमा, लिखित रूपमा चाहिँ समानताहरू ल्याइएको छ, तर व्यवहार त हेर्ने हो भने अहिले पनि त्यो समानता चाहिँ छैन। र अर्को भनेको चाहिँ जुन महिलालाई हेर्ने दृष्टिकोण नै छ, त्यो दृष्टिकोणले गर्दा चाहिँ महिलाहरूलाई चाहिँ अहिले पनि एउटा नेतृत्वदायी भूमिकामा महिलाहरू छन् भनेर चाहिँ लिएको छैन। त्यस्तै गरी चाहिँ महिलाहरूमाथि चाहिँ एकदमै धेरै बढ्दो हिंसाहरू छ।
निजी वा सार्वजनिक पद धारणा गरी जिम्मेवारी सम्हालेका महिलाहरूको सङ्ख्यात्मक उपस्थिति उल्लेखनीय छ। तर पनि महिलाहरू पिल्सिएको महसुस गर्नु पर्दाको कारण विभेदपूर्ण व्यवहार हो। यसको लागि घरभित्रैबाट जनचेतना जाग्न जरुरी छ। क्यामेरामा राधिका श्रेष्ठको साथमा लीलामाया ठटाल, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको चिकित्सकहरूले बताएका छन्। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेको पाँचौं दिन ओलीको भाइटल र ल्याब सूचक पनि सामान्य रहेको चिकित्सकहरूले बताएका हुन्। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्कालका अनुसार प्रधानमन्त्री ओलीलाई नियमित सन्तुलित आहार दिनुका साथै हिँडडुल पनि गराउन थालिएको छ। उहाँलाई मृगौला दिने समीक्षा सङ्ग्रौलाको स्वास्थ्यमा पनि राम्रो सुधार आइरहेको छ। सङ्ग्रौलाको पनि भाइटल र ल्याब सूचकहरू सामान्य रहेको डाक्टर खड्काले बताउनुभयो।
शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण भएको आज पाँचौँ दिन। उहाँको स्वास्थ्य स्थितिमा क्रमिक सुधारका लक्षणहरू देखिएका छन्। साथै उहाँको भाइटल्स तथा ल्याब सूचाङ्कहरू पनि सामान्य छन्।
आइतबार अस्पताल पुग्नुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री ओलीको स्वास्थ्यमा व्यापक सुधार भइरहेको बताउनुभयो।
रहेछ। हामीले भेट्न त अहिलेसम्म डाक्टर साहबहरूले दिइसक्नु भएको छैन, भेट्ने बेला चाहिँ भएको छैन, तर स्वास्थ्य राम्रोसँगले लाभ भइरहेको, उहाँ अलिअलि हिँड्न पनि थाल्नुभएको, खानपिनहरू गर्न सुरु गर्नुभएको, फिजियोथेरापी गर्न थाल्नुभएको, त्यो खालको अवस्था रहेछ। र चाँडोभन्दा चाँडो सुधार भइरहेको छ।
त्यसैगरी प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले इजरायल, फ्रान्स, EU लगायतका राजदूतहरूले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गरेको समेत बताउनु भएको थियो। हामीसँग अझै समाचार बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ग्याल्पो लोसार चाक्फो चिवा लो 2147 को पूर्व सन्ध्यामा नेपाल शेर्पा विद्यार्थी संघले लोसार साँझको आयोजना गरेको छ। काठमाडौँमा सांस्कृतिक प्रस्तुतिका साथै शेर्पा लोसार साँझको आयोजना गरिएको हो। शनिबार आयोजना गरेको कार्यक्रममा प्रतिनिधि सभा सांसद जीव छिरिङ लामाले समुदायको पहिचानको लागि आफू निरन्तर सङ्घर्षमा रहेको बताउनु भएको थियो। आफ्नोपनको जगेर्ना गर्न दत्तचित्त भएर लाग्न सांसद लामाले शेर्पा समुदायलाई आह्वान पनि गर्नुभयो।
गरोस्, हामीले के गर्नुपर्छ? मैले धेरै पहिले सहयोग गर्दै आएको छु, तर म सहयोग यति गर्दै उति गर्दै भन्दिनँ, तर मौकामा तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने मैले सहयोग गरिरहेका छौँ, भोलि पनि गर्छौँ।
नेपाल शेर्पा विद्यार्थी संघले लोसार साँझको अवसरमा शेर्पा प्रतिबिम्ब स्मारिका लोकार्पण गरिएको छ। विभिन्न 10 विधामा अध्ययन गरिरहेका 21 जना विद्यार्थीहरूलाई विद्या पुरस्कार तथा सम्मान प्रदान समेत गरिएको छ। विश्वभरि सन्तास फैलाएको कोरोना भाइरसका कारण नेपालमा नाकाबन्दी हुने आशंका व्यक्त गर्न थालिएको छ। स्वास्थ्य विभागकै जिम्मेवार व्यक्तिहरूले यस्तो आकलन गरेपछि थप चिन्ता पैदा भएको हो। एक रिपोर्ट।
कोरोना भाइरसले विश्वव्यापी अर्थतन्त्रमा नकारात्मक प्रभाव पारिरहेको छ। उच्च जोखिममा रहेको नेपालमा समेत यस रोगको संक्रमण हुने डरसँगै स्वास्थ्य सेवा विभागका महानिर्देशक एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्र कुमार श्रेष्ठले नाकाबन्दी हुने चिन्ता व्यक्त गरेका छन्।
भन्दा भन्दै पनि आयो भने त अप्ठ्यारो छ, मर्ने अब मर्नु छ होइन। तर त्योभन्दा पनि ठुलो सिरियस हामीहरूको लागि के छ भने हामीको नाकाबन्दी हुन्छ। नाकाबन्दी यस अर्थमा हुन्छ कि अब हामी पनि नाकाबन्दी गर्दैछौँ, अरूलाई नआऊ भन्दैछौँ भनेपछि उनीहरूले नआऊ भन्छ, भारतमा देखिया छ। अब हामीले चाहिँ भूकम्पपछि नाकाबन्दी हामीले एकचोटि बेहोर्यौँ
उनले 30-40 जना व्यक्तिमा मात्र कोरोनाको संक्रमण देखिए नेपालमा नाकाबन्दी हुन सक्ने आकलन रहेको मन्त्रालयका प्रवक्ता श्रेष्ठको दावी छ।
र अब नाकाबन्दी भयो कोरोनाको 30-40वटा बिरामी यहाँ नेपालमा भयो भने हाम्रो सम्पूर्ण फ्लाइटहरू रद्द हुन्छ, कुनै पनि फ्लाइट यहाँ आउँदैन। त्यसपछि इन्डियाको नाकाबन्दी कडा हुन्छ, अनि हामीको तेल ल्याउँदाखेरि के गर्ने अथवा के ल्याउँदा के यो समस्या छ कि। जस्तो अहिले इन्डियाले थम एटेन्डेन्स पनि उसले रोक्यो, किनभने सबैले हात हाल्ने, त्यो हातैबाट सर्छ कि भन्ने हिसाबले।
सम्बन्धित मन्त्रालयको प्रवक्ताबाटै आएको यस प्रकारको अभिव्यक्तिले थप सतर्क हुनुपर्ने आवश्यकता औँल्याएको छ। शुक्रराज ट्रपिकल एन्ड सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर राजेश कुमार शाहले कोरोना भाइरसबाट बच्न सावधानी अपनाउनु पर्ने बताउनु भएको छ।
ठुलो रोल हुन्छ, फेस मास्क लाउनु पर्यो र सबभन्दा सेल्फ प्रोटेक्सन चाहिँ चाहिन्छ, आफै बस्नु पर्यो। कसरी बस्ने भन्ने जथाभावी भिडभाडमा नगएर जथाभावी अनावश्यक नहिँड्ने, भिडभाडमा नजाने, जाने परेको ठाउँमा पनि मास्क लाउने, हात राम्ररीसँग टाइम टाइममा धोइराख्नु पर्यो।
अहिलेको समयमा आत्तिने भन्दा पनि संयमित हुने, रोगको फैलावटबारे निरन्तर जानकारी लिइरहने र चिकित्सकको सल्लाहलाई स्वीकार गरेर अधिकतम सावधानी अपनाउने हो।
अब पालो आर्थिक समाचारको। परिवारसँग आर्थिक रूपमा आश्रित हुँदै आएका महिलाहरू पछिल्लो समय आत्मनिर्भर बन्न व्यापार व्यवसायतर्फ आकर्षित हुँदै गएका छन्। वित्तीय पहुँचको अभावमा कतिपय महिलाहरू उद्योग, व्यापार, व्यवसाय जस्ता क्षेत्रमा प्रवेश गर्न नसकेको अवस्थामा महिला उद्यमीका लागि सरकारले सहुलियत कर्जा दिने व्यवस्थाले पनि महिलालाई उद्योगतर्फ आकर्षित गरिरहेको छ।
पछिल्लो समय उद्योग व्यवसायमा महिलाको सहभागिता बढ्न थालेको छ। ठूला उद्योगहरूमा महिलाको सहभागिता न्यून देखिए पनि विशेष गरी साना उद्योगमा महिलाहरूको सहभागिता बढेको हो। अहिले महिलाहरूका लागि सहुलियत कर्जा पनि आएको छ, जसकारण पनि अहिलेको अवस्थामा महिलाको सहभागिता बढ्दै गएको हो। चालु आर्थिक वर्षमा उद्योग विभागमा ठूला उद्योग जम्मा 228वटा दर्ता भएका छन्, जसमा 14,378 रोजगारी सिर्जना भएको छ। त्यस्तै गत आर्थिक वर्षमा 55,071 उद्यमीले साना तथा घरेलु उद्योग दर्ता गरेका छन्, जसमध्ये 15,675 जना महिला उद्यमी रहेका छन्। अहिलेसम्म कुल दर्ता भएका उद्योगमध्ये 28.46% महिलाहरूले उद्योग सञ्चालन गरिरहेको उद्योग विभागले जनाएको छ।
त्यो 75-76को डेटा अनुसार चाहिँ टोटल उद्यमी 55,071ले उद्यम दर्ता गर्नुभएको छ, साना तथा घरेलु उद्योग दर्ता गर्नुभएको छ। त्यो घरेलु उद्योगलाई आधार लिँदाखेरि टोटल महिला उद्यमीको सङ्ख्या चाहिँ 15,675 र टोटल पर्सेन्टमा हेर्दाखेरि 28.46, 28.46% महिला उद्यमीहरूको नाममा साना तथा घरेलु उद्योग दर्ता भएको देखिन्छ।
उद्योगमा महिलाको आकर्षण बढाउन हालै जारी भएको औद्योगिक व्यावसायिक ऐनमा महिलाका नाममा उद्योग दर्ता गराए लाग्ने दस्तुर र शुल्कमा 35% छुट दिने व्यवस्था छ। त्यस्तै सरकारले सन् 2015मा महिला उद्यमशीलता विकास कोष खडा गर्यो, जसअनुसार महिलाले 1 देखि 5 लाखसम्म धितोरहित कर्जा पाउने गरेका छन्। साना उद्योग सञ्चालन गर्ने महिलाका लागि कोषले ठुलै सहयोग गरेको छ भने ठूला उद्योग सञ्चालन गर्नेलाई कोषको रकम पर्याप्त नहुँदा सरकारले बिना धितो 15 लाख रुपैयाँ ऋण दिने व्यवस्था गरेको छ।
अहिले चाहिँ धेरै राम्रो छ। अहिले चाहिँ अब धेरै यो महिलाहरूको लागि धेरै सहुलियत कर्जाहरू पनि आएको छ र यो अब जस्तो हाम्रै महिला उद्यमी महासङ्घबाट पनि महिलाहरूलाई अब न्यू बिजनेस क्रिएसन अनि क्षमता अभिवृद्धि तालिम र यो प्रडक्ट मार्केटिङको लागि पनि हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ हरेक वर्ष हामीले यो इन्टरनेसनल वुमेन्स ट्रेड एक्सपोहरू अर्गनाइज गर्छौँ र मार्केट लिङ्केजेस पनि नेसनल इन्टरनेसनल पनि हामीले चाहिँ प्रयास गरिरहेछौँ।
उद्योग विभागको तथ्याङ्क अनुसार हाल नेपालमा जम्मा 8,199 उद्योग दर्ता भएका छन्, जसमार्फत 6,13,515 रोजगारी सिर्जना भएको छ।
एक सातामै सुनको भाव प्रति तोला 4,500 रुपियाँले बढ्यो। कोरोना भाइरसको प्रभावका कारण फागुन 18 गते प्रति तोला 78,000 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य फागुन 25 गते आइतबार 82,500 रुपियाँ पुगेको छ।
सुनको मूल्य आइतबार प्रति तोला 82,500 रुपैयाँ कायम भएको छ। शुक्रबार एकै दिन 1,800ले बढेर सोही मूल्यमा नयाँ रेकर्ड बनाएको सुनको मूल्य आइतबार भने स्थिर छ। अमेरिकी फेडरल रिजर्भ बैंकले ब्याजदर 0.5%ले घटाएर 1.25% कायम गरेपछि सुनको मूल्य थप बढेको थियो। त्यसबाहेक पछिल्लो समय कोरोना भाइरसको बढ्दो प्रभावले पनि सुनप्रति लगानीकर्ताको विश्वास बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य हाल प्रति औंस 1,674 अमेरिकी डलर पुगेको छ। सुनको भाउ लगातार बढ्न थालेपछि सुन कारोबारमा भने मन्दी छाएको व्यवसायीहरू बताउँछन्। अहिले सुनको भाउ बढेर कारोबारमा कमी आउँदा व्यवसाय धान्न समेत गाह्रो पर्ने अवस्था आएको नेपाल सुन चाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यको भनाइ छ।
त्यो क्रम असारदेखि चालु भएको हुनाले असारदेखि नै यो सुनको व्यापारमा धेरै खस्क्यो, एकदम कम भयो, निम्न स्तर शून्य जस्तै, प्राय शून्य जस्तै भयो।
शक्तिशाली मुलुकहरूको द्वन्द्व तथा ती राष्ट्रको अर्थव्यवस्था र कोरोना भाइरस नै अहिलेका लागि सुनको मूल्य प्रभाव पार्नमा मुख्य कारण रहेको छ। कतिपयले सुनको मूल्य 1 लाख पुग्न सक्ने आकलन गरेका छन्, तर 1 लाख पुग्ने अवस्था सृजना नहुने पूर्व अध्यक्ष शाक्यको दावी छ।
अहिले यही फागुन महिनामा भने, यो फागुन महिना भनेको एकदम टप सिजन हाम्रो, यसमा हाम्रो नत्र यो सिजनमा हामीले 50 किलोभन्दा बढी चाहिन्छ, तर यसपालि विडम्बना 10 देखि 15 किलोको भन्दा कारोबार भएन। अझ अहिले 2-3 दिनको मात्र कारोबार भन्ने हो भनेदेखि त 10 किलोभन्दा मुनि गएको छ। त्यसकारण एकदमै निराशाजनक। अब त व्यवसायहरूले के भन्न थाल्यो भने के गर्ने हो, हामी व्यवसाय चलाउन सकिने कि नसकिने, यसबाट परिवर्तन गर्नुपर्ने हो कि अर्को निकासा खोल्नुपर्ने हो कि भन्ने चिन्तामा ग्रस्त देखिएको छ, पाइएको छ।
अन्तर्राष्ट्रिय बजारमा सुनको भाव पछिल्लो साता प्रति औंस 0.49% बढेर $1674.52मा आएको छ। कोरोना भाइरसका कारण विश्वका केन्द्रीय बैंकहरू ब्याजदर कटौतीको हतारमा रहेको र यसले सुनको भावलाई टेवा दिइरहेको पनि विश्लेषण भइरहेको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा क्वारेन्टाइनमा रहेका मानिसहरू बसेको होटल भत्किँदा 6 जनाको मृत्यु भएको छ भने 28 जनाको अवस्थाबारे अझै अज्ञात रहेको छ। चीनको फुजियान प्रान्त स्थित क्वान्जु सहरमा क्वारेन्टाइनमा रहेका 71 मानिसहरू बसेको होटल भत्किएको हो। उक्त स्थानबाट दर्जनौंको उद्धार गरिएको अधिकारीहरूले बताएका छन्। उक्त होटल कसरी भत्कियो भन्ने खुल्न सकेको छैन। कोरोना भाइरस संक्रमितको सम्पर्कमा रहेका मानिसहरूलाई उक्त होटलमा क्वारेन्टाइन गरिएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। चीनको लुनार न्यू इयरदेखि उक्त होटलको पहिलो तला पुनर्निर्माण सुरु गरिएको थियो। उक्त भवन मालिकलाई प्रहरीले सोधपुछको लागि बोलाएको सिन्हा समाचार एजेन्सीले जनाएको छ।
अब खेलकुद समाचार। सातौं संस्करणको महिला T20 विश्वकपको उपाधि अस्ट्रेलियाले जितेको छ। आज भएको फाइनलमा भारतलाई 85 रनले पराजित गर्दै अस्ट्रेलिया च्याम्पियन बनेको हो। 185 रनको लक्ष्य पछ्याएको भारतले 19 ओभर 1 बलमा 99 रन बनाउँदा अल आउट भयो। यसअघि अस्ट्रेलियाले महिला T20 विश्वकपको उपाधि पाँचौं पटक जितेको छ। महिला T20 विश्वकपमा सर्वाधिक उपाधि जित्ने राष्ट्र अस्ट्रेलिया हो। अस्ट्रेलिया बाहेक इङ्ल्यान्ड र वेस्ट इन्डिजले एक एक पटक विश्वकपको विजेता बनेका छन्। अस्ट्रेलियाले सन् 2010, 12, 14 र 18मा विश्वकप जितेको थियो। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि हेडलाइन्स पुनः एकपटक। 110औं महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। राज्यका हरेक निकायमा समान महिला सहभागिता नरहेको महिला अधिकार कर्मीको गुनासो।
प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार। प्रधानमन्त्रीलाई नियमित सन्तुलित आहार दिन थालेको चिकित्सक टोलीद्वारा जानकारी।
कोरोना भाइरसका कारण नेपालमा नाकाबन्दी हुने आशंका। 30-40 जनामा संक्रमण देखिए नेपालमा नाकाबन्दी हुने स्वास्थ्य मन्त्रालयका प्रवक्ता श्रेष्ठको ठम्याई।
क्वारेन्टाइनमा मानिस बसेको होटल भत्किँदा चीनमा 6 जनाको मृत्यु। इटालीमा 1 करोड 60 लाख मानिस क्वारेन्टाइनमा।
र भारतलाई हराउँदै अस्ट्रेलियाले जित्यो महिला T20 विश्वकपको उपाधि। भारत 85 रनले पराजित।
हवस् त, योहो समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.yohokhabar.com र टिभीमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com योहो टिभी नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइल प्ले स्टोरमा एप स्टोरमा गई योहो टेलिभिजन एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com योहो टिभीमा फलो गर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारको लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।